दर्शकवृन्द नमस्कार। कार्यक्रम सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचन अघि हामी विभिन्न जिल्लाका विभिन्न क्षेत्र पुगेका थियौं। त्यसै क्रममा हामी इलामको क्षेत्र नम्बर 1 पुगेका थियौं, जहाँ हामीले अन्य उम्मेद्वारसँग सामूहिक रूपमा प्रतिबद्धता खोजेका थियौं भने नेकपा एमालेका तत्कालीन अध्यक्ष पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग हामीले भिन्दै कुराकानी गरेका थियौं। उहाँले चुनाव ताका गर्नुभएको बाचा र अहिले कार्यान्वयनको पाटा आजको अध्यायमा केलाउँदैछौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ,
ठिक भए पनि तपाईँ लन्डन हिँड्न लाउनु भएको छ भन्ने खबर छ त।
सामान्य अलिअलि ठिक बेठिक भइरहन्छन्।
इलाममा म संविधान दिन्छु एक वर्षभित्र भन्नुभएको थियो, मङ्सिर 4 गतेभित्र संविधान आउँछ त? अब
मङ्सिर 4 गतेभित्र त संविधान आउँदैन, तर हामीले गरेको कमिटमेन्ट के हो भने माघ 8 गते यो देशमा संविधान सभाको दोस्रो संविधान सभाको बैठक सुरु हो। त्यसको ठिक एक वर्ष पुग्दा माघ 8 भित्रमा हामीले संविधानको मस्यौदा तयार गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। त्यो कमिटमेन्टभित्र हामी पुरा गर्नको लागि कृत सङ्कल्पित भएर लागेका छौँ।
कोलबुङ कुटी डाँडाका चुडामणी खवाङ तपाईँहरूले अहिलेसम्म के काम गर्नुभयो, संविधान कति बन्यो बताइदिनुहोस् भन्दै हुनुहुन्छ। एकैछिन हेरौँ है,
कतिसम्म संविधानको खाका तयार गर्नुभएको छ र त्यो संविधान बन्न अब बाँकी कति छ र मैले देख्दाखेरि संविधान बनाउने समय साह्रै छोटो भइसकेको छ र संविधान बनिन्छ बनिँदैन।
कति बन्यो संविधान?
हामीले संविधान निर्माण गर्ने जुन प्रक्रिया हो, सबभन्दा पहिलो कुरा त पहिलो संविधान सभाबाट पनि संविधान निर्माणको प्रक्रियालाई हामीले एउटा निश्चित बिन्दुसम्म पुर्याएका थियौँ। यो दोस्रो संविधान सभा हो, त्यसैले हामीले जिरोदेखि काम गर्नु परेन। संविधान सभाका विभिन्न समितिहरू निर्माण गर्यौँ। त्यस क्रममा एउटा चाहिँ नि पहिले के कति काम गर्यौँ भनेर छुट्याउनुको लागि एउटा निरूपण समिति, कति सहमति भए कति असहमति भए भनेर छुट्याउनुको लागि निरूपण समिति निर्माण गर्यौँ। त्यो निरूपण समितिले आफ्नो काम सम्पन्न गरिसक्यो र त्यस पछाडि जुन कुराहरू हामीले सहमति गरिसकेका छौँ, त्यो सहमति गरिसकेको कुरालाई चाहिँ अर्को हामीले समिति बनाएका छौँ, मस्यौदा समिति, संविधान मस्यौदा समिति। सहमति भइसकेका कुराहरूलाई उसले त्यो मस्यौदा समितिमा पठाइदिएको छ, यो पठाउने क्रम जारी छ। हामीले अनेकन सवालमा त्यति बेला सहमति गरेका थियौँ।
शासकीय स्वरूप र राज्य पुनर्संरचनाका बारेमा त्यसमा त तपाईँहरूले कुनै टसमसै गर्नु भएको छैन।
म त्यसमा आएँ, होइन, त्यसमा आउँदैछु। अब तेस्रो कुरा चाहिँ के हो भन्दा असहमतिका बुँदाहरू, ती असहमतिका बुँदाहरू यी हुन् भनेर छुट्याउँ। जस्तो राज्यको पुनर्संरचना तपाईँले भर्खरै भन्नुभयो, त्यस्तै शासकीय स्वरूपको कुरा भयो, अनि अब कतिपय अन्य विषयवस्तुहरूमा पनि हाम्रा जो मत भिन्नता रहेका हुन्, त्यो मत भिन्नता रहेका कुराहरूलाई छुट्याइएको छ र त्यसको निम्ति राजनीतिक संवाद समिति छ। त्यो राजनीतिक समिति संवाद समितिमा ती सबै विषयवस्तुहरू आइसके र अब हामीले त्यति बेला जुन जो असहमति रहेका विषयवस्तुहरू हुन् त्यसमाथि हामीले छलफल गर्नुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। यी चारवटा कुरा हल भइसकेपछि संविधान बन्छ। हेर्नुहोस्, अब हामी आशावादी भएर चलिरहेका छौँ, होइन।
माघ 8मै बन्छ।
कहिलेकाहीँ के हुन्छ भने अब प्रक्रियाहरू अगाडि बढ्दै जाँदा केही लम्बिन सक्छ। जस्तो यो बिचमा अलिकति बाढी पहिरो गयो, त्यो बाढी पहिरोले घम्ने एक हप्ता जस्तो हामी बिदा गरेर यो काममा लागौँ भनेर हामी लाग्यौँ। यस्तै यस्तै के के समस्याहरू आइदिन सक्छन् जसले गर्दाखेरि समयको ठ्याक्कै सीमा कोरिएको सीमाभन्दा केही देबेरदानी हुन सक्ला।
तर तपाईँ त आकाश पातल कुनै शक्तिले रोक्न सक्दैन भनेर बाणी बोल्ने मान्छे हो नि।
तर होइन, त्यो चाहिँ के हो भने हामीले मोटामोटी निर्धारणको कुरा हो। हामीले एक वर्षभित्रमा बनाउँछौँ भनेर भनेका छौँ। त्यो एक वर्षभित्रमा मलाई लाग्छ, अहिले पनि म विश्वस्त छु, संविधानको खाका तयार हुन्छ।
संविधानै भने जारी हुँदैन माघ 8मा।
संविधान जारी गर्नुको निम्ति अब पहिले हामीले मसौदा तयार पार्यौँ भनेदेखि त त्यो चाहिँ जारी हुने प्रक्रिया भनेको त टेक्निकल कुरा मात्रै हो नि।
शासकीय स्वरूपमा कस्तो कुरामा मिलन बिन्दु होला?
शासकीय स्वरूपमा अहिले पनि अब छलफल तीनटा अवधारणाहरूमा चलिरहेको छ, होइन। एउटा राष्ट्रपतीय प्रणाली लैजाउँ भन्ने खालको कुरा छ, एउटा होइन प्रधानमन्त्री चाहिँ डाइरेक्टली निर्वाचन गरौँ भन्ने पक्ष छ, अर्को संसदीय प्रणाली जुन हो राष्ट्रपति चाहिँ सम्मानित हुने, संवैधानिक हुने र कार्यकारी चाहिँ प्रधानमन्त्री हुने भन्ने जुन हो प्रणाली हो, त्यो प्रणालीमा जाउँ भन्ने कुरा छ। अब यी बारेमा हामी छलफलहरू चल्दैछन्। छलफलहरू चल्ने क्रममा एउटा सहमतिको बिन्दुमा आइन्छ जस्तो लाग्छ, किनभने सबैको भनाइ, सबै मेजर पार्टीहरूको भनाइ के छ भन्दाखेरि हामी लचिलो हौँ, हिजो जे जे अडान राख्यौँ, तर यसपटक हामी लचिलो भएर कमन ठाउँमा जाउँ, हाम्रो देशको निम्ति अहिले काम जेले चल्न सक्छ त्यो चल्न सक्ने रूपलाई हामी अपनाएर जाउँ भन्नेमा सबैको भनाइ त्यसरी आएको छ प्रारम्भिक रूपमा। अब गहन रूपमा हामीले स्पेसिफिक रूपले छलफलमा जाँदाखेरि कस्तो ढङ्गले यी विषयवस्तुहरू आउँछन् त्यसमाथि धेरै कुरा निर्भर गर्छ र मलाई लाग्छ शासकीय स्वरूपमा एकरूपतामा पुग्नलाई त्यति ठुलो समस्या हुँदैन।
माओवादीले सङ्घीयताको विषय र शासकीय स्वरूपको विषयमा लेनदेन गरौँ भनेको छ, तपाईँहरू तयार हुनुहुन्छ? गर्न चाहनुहुन्न?
लेनदेन गरेर मुलुकका समस्या समाधान हुँदैनन्, मुलुकप्रति खेलवाड गर्न सकिँदैन।
तर यो त सम्झौताको दस्तावेज हो नि।
तर ठिक छ, सम्झौताको हो, तर पनि आधारभूत सिद्धान्तहरूमा हामी अडिनुपर्छ। हाम्रो देशको वास्तविकता जे छ, यथार्थ जे छ, त्यो यथार्थभन्दा भिन्न ढङ्गले गएर हामीले संविधान बनाउन सक्दैनौँ। जस्तो नेकपा माओवादीको जे अवधारणा थियो त्यो अवधारणामा हामी सहमत हुन सकेनौँ, संविधान बनेन। र मुलुकलाई नै लथालिङ्गमा पार्ने ढङ्गको कुनै अवधारणा आउँछ र त्यसमा सम्झौता गरौँ भन्यो भने कसरी बन्न सकिन्छ? सकिँदैन त्यस्तो। तर मुलुकको हितलाई सर्वोपरि राखेर अगाडि बढिने कुराहरूमा सामान्य केही तलमाथि पार्नु पर्यो भने हामीले निश्चय पनि सहमति गर्छौँ, सम्झौता गर्छौँ। सम्झौताकै दस्तावेज हो संविधान भनेको। र सङ्घीयता भनेको जातीयतामाथि आधारित सङ्घीयता बन्नुपर्छ, क्षेत्रीयतामाथि आधारित सङ्घीयता बन्नुपर्छ, कम्युनिटीमाथि आधारित सङ्घीयता बन्नुपर्छ भन्ने खालका अवधारणाको चाहिँ हामी घोर विरोधी हौँ। हामी त्यस्तो प्रकारको सङ्घीयतामा गयो भने यो देशको राष्ट्रिय एकता खलबलिन्छ र यो देशको अस्तित्वमाथि नै प्रश्न चिन्ह आउँछ भन्ने पक्षमा छौँ र त्यो हुन नदिन नेकपा एमाले कृत संकल्पित छ। हामी त्यो हुन दिन्नौँ र साझा पहिचानमाथि आधारित भएर हामीले सङ्घीय इकाइहरू निर्माण गर्नुपर्छ।
मानिसहरूले यो भनिरहेका छन् कि सङ्घीयताको विषयमा हिजोको जस्तै विवाद देखिएर संविधान नबन्न पनि सक्छ।
अहिलेको जुन आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्नुको लागि आत्मविश्वासका साथ संविधान बनाएर जाने कुराहरूप्रति हामीले दृढ हुनुपर्छ र कतिपय कुराहरूमा ठिक छ, लचिलो हुन सकिन्छ।
तपाईँले दृढता व्यक्त गर्नुभयो, तर दुईटा सरकारमा भएका पार्टीहरू झन्डै झन्डै दुई तिहाईको अवस्थामा छन्, तर संसदमा कोरम पुग्दैन। अनि तपाईँहरूको दृढता कहाँनिर काम लाग्छ?
अब यो संसदमा कोरम पुग्ने नपुग्ने भन्ने कुराहरूमा संविधान सभाको बैठकमा कोरम नपुग्ने अवस्था बनेको छैन, तर संसदको बैठकमा चाहिँ नि त्यस्तो खालको अवस्थाहरू आएका छन्। यसमाथि के हुन्छ भने सरकारले कस्तो कार्यक्रमहरू दिन्छ त्यो कार्यक्रममाथि पनि आकर्षित हुने कुराहरू हुन्छन्। त सरकार चाहिँ नि अहिले जुन हिसाबले आकर्षक ढङ्गले चल्नुपर्ने हो नि त्यसरी चल्न नसकिरहेको, त्यसरी कार्यक्रमहरू दिन नसकिरहेको, सरकारले कार्यक्रम बिजने दिएपछि मात्रै त्यहाँनिर राम्रोसँगले चल्छ। त त्यो कुराहरू भएका छन् र सबै राजनीतिक पार्टीहरूले पनि अलिकति गम्भीरतापूर्वक सोच्नुपर्छ, किन आफ्ना सभासदहरू माने सभामा गइरहेका छैनन् र उहाँहरूले सभासदहरूलाई सभामा ल्याउन किन सकिरहनु भएको छैन?
अब त्यसो त तपाईँलाई पनि प्रश्न उठ्ला, किनभने सभामुखले निर्देश गर्दा गर्दै तपाईँ विदेश भ्रमण चीन गएर आइदिनु भयो।
होइन, यो विभिन्न बेलामा आवश्यकता अनुरूप जानुपर्ने हुन्छ। प्रधानमन्त्री नै बर्मा पुगेर आउनुभयो होइन, प्रधानमन्त्री फेरि विदेश जाँदै हुनुहुन्छ, अस्ति अमेरिका पुगेर आउनुभयो, अब म लन्डन जाँदैछु। आवश्यकता पर्यो, अत्यावश्यक भइसकेपछि जानुपर्ने स्थिति हुन्छ। तर त्यसरी जाँदाखेरि सम्बन्धित पार्टीका र संसदका कामहरूमा अप्ठ्यारो नपर्ने गरिकन, त्यसले चाहिँ बाधा विघ्न नदिने गरिकन हामी मिलाएर जानुपर्ने हुन्छ। म लन्डन जान्छु तर नेकपा एमालेको तर्फबाट गर्नुपर्ने कुनै पनि काममा बाधा आउँदैन, म त्यो ग्यारेन्टी गरेर जान्छु। सबैले त्यो गर्नु पर्यो नि।
तर एमालेको अध्यक्ष नहुँदा अथवा तपाईँहरू नहुँदा 26 जनाको मनोनयन हुन नसकेको भन्ने व्यापक चर्चा चलिरहेको छ।
त्यो त एमालेको मात्र कारणले होइन, त्यो चाहिँ प्रधानमन्त्रीले यो कुरा गरौँ भनेर 3 दिनभित्रमा गरौँ भनेर ठोस पहलकदमी गर्ने हो भने 3 दिनभित्र हुन्छ।
कङ्ग्रेस भन्दैछ एमालेको कारणले भनेर। भनेपछि सरकार त्यस्तो छ जसले सभासदहरूलाई संसदहरूलाई आकर्षण गर्न सक्दैन, 26 जनाको मनोनयन गर्न सक्दैन, जनताका आधारभूत आवश्यकता पूरा गर्न सक्दैन, काँध किन थापिराख्नुहुन्छ?
सरकारले चाहिँ वास्तवमा कमी कमजोरीहरू त देखाइरहेको छ, तर यी सबै कमी कमजोरीका बावजुद पनि अहिले हामीले केन्द्रबिन्दु कहाँ गरिरहेका छौँ भन्दा हामी संविधान बनाउने कुरामा केन्द्रबिन्दु बनाइरहेका छौँ।
संविधान सभालाई त पूर्णता दिनु भएको छैन, कसरी केन्द्रबिन्दु बनाउनु भयो?
र होइन, संविधान सभाको त्यसले केही रोकेको छैन, किनभने यसै पनि हामी 575 छँदैछौँ नि। यो 575 भनेको ओभरवेल्मिङ मेजोरिटी हो।
त्यसो भए नरोक्ने चिजलाई किन राखिराख्ने त, त्यसलाई नराखौँ न त।
25 हामीले त्यो एउटा प्रावधान राख्यौँ, कन्स्टिट्युएन्सी राख्यौँ।
अब त्यो कन्स्टिट्युएन्सी चाहिँ त्यति आकर्षक रहेनछ भन्ने कुरा अहिलेसम्म पनि मनोनयन नहुने कुराले हामीले बुझ्नुपर्ने हुन्छ। पूर्णता दिन सकिएको भए राम्रै हुन्थ्यो, हेर्नुहोस्, त्यसमा अन्यथा तर्क गर्न सकिँदैन। तर त्यो नहुनुको कारण के हो भन्दा आकर्षण छैन।
तर भारती राई हुनुहुन्छ हाम्रो झापा इलाम हेर्ने संवाददाता, उहाँ भन्दै हुनुहुन्छ संविधान निर्माणमा तपाईँहरूको जोड पुगेन। एकैछिन हेरौँ।
आगामी माघ 8 गतेभित्र संविधान जारी गरिसक्ने बताए पनि इलाम क्षेत्र नम्बर 1 का जनता भने अझै ढुक्क हुन सकेका छैनन्। संविधान निर्माणमा ध्यान दिन इलामको जनताले सुझाव दिएका छन्।
अब इलामलाई कसरी आश्वस्त तुलाउनुहुन्छ? तपाईँलाई देशलाई नै आश्वस्त तुलाउनु पर्ने जिम्मेवारी छ, इलामीहरू नै आश्वस्त छैनन्।
भारती बहिनीले भनेको कुरामा दम छ। सिङ्गो देशभरिका भारतीयहरू अहिले वास्तवमा संविधान फेरि बन्छ कि बन्दैन भनेर कुनै न कुनै मात्रामा आशंकित छन्। त्यो आशंकित हुनुपर्ने कारण चाहिँ पहिलो संविधान सभाले बनाएन, फेरि पनि त्यस्तै हुने हो कि भन्ने ढङ्गले पनि सोचिरहेको अवस्था हो। तर हामी अहिले नयाँ संविधान सभामा छौँ। संविधान सभाको परिस्थिति भिन्नै छ, यसको बनावट पनि भिन्नै छ, यसको संरचना भिन्नै छ र यसले गरिरहेको एउटा सङ्कल्प पनि भिन्नै छ। त्यसो हुनाले बन्छ भन्ने कुरामा आशावादी भएर चल्ने चाहिँ आधार चाहिँ बढी मजबुत छ। त्यस कारणले म भारतीयजीलाई भन्छु कि हामी संविधान बनाउँछौँ।
तपाईँले भारतीजीहरू भनेर तपाईँले महिलाहरूलाई केन्द्रित गर्नुभयो, महिलाहरूलाई आश्वस्त तुलाउन खोज्नुभयो। एक हिसाबले भन्दा घोषणापत्रमा महिलाहरूलाई 33% प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा लेख्नु भएको थियो। मन्त्री परिषदमा आफ्नो पार्टीका तर्फबाट एकजना मात्रै पठाउनु भयो, प्रतिनिधित्व भयो त?
यो पटक समग्र संविधान सभामा नै ठ्याक्कै 33% पुर्याउन सकिएन। हेर्नुहोस् त, यो तलमाथिलाई हामीले संविधान बनाएर गर्दाखेरि जुन चुनाव गर्नेछौँ त्यो चुनाव गर्दाखेरि हामीले त्यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने होइन।
ए, भोटका लागि अर्को ठाउँ राख्नुभयो,
भोट त भइ नै रहन्छ नि, भोट त एउटा
तर भोट ल्याउने बेलामा चाहिँ 33% दिन्छौँ भनेर ल्याउने, तर प्रतिनिधित्व चाहिँ एकजना मात्रै गराउने।
यो चाहिँ होइन, एकजना होइन।
मन्त्री परिषदको कुरा गरेको छु तपाईँको पार्टीबाट।
अहिले त धन्न धन्न नेकपा एमाले एउटा मात्रै भए पनि प्रतिनिधित्व गराएर त्यो चाहिँ नि एउटा नाक राखेको छ। त्यसो हुनाले त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन।
एमालेलाई नाक बचाउनै गाह्रो छ।
फेरि फेरि अर्को पटक पुनर्गठन पनि हुन्छ नि त मन्त्रीमण्डल। पुनर्गठन हुँदाखेरि अरू बढी महिलालाई हामीले पठाउँछौँ।
तपाईँहरूले संविधान सभाले राष्ट्रपतिलाई चिन्दैन भनेर भनिदिनु भएको थियो, अहिले चिन्न थाल्यो कि चिन्या छैन?
अब यो विषय एउटा गम्भीर विषयको रूपमा रहेको छ। हामीले 7 बुँदे सहमति गऱ्यौँ। त्यो 7 बुँदे सहमति भनेको दुईटा पार्टीले गरेको हो। दुईटा हात भएपछि ताली बज्छ। सहमति गर्ने, त्यस पछाडि सहमति त मैले त थाहै पाइनँ भनेर भन्ने हो भने
चिनिसक्यो भन्छ एमाले, एमाले नचिनेको मात्रै हो, संसदले चाहिँ चिनिसक्यो, संविधान सभाले चिनिसक्यो भन्छ काङ्ग्रेस त।
त्यसो भए नेपाली कङ्ग्रेसले त्यो सहमति किन गरेको त? हामी अहिले पनि आग्रह गरिरहेका छौँ, पालना गर्नुहोस्। पालना गर्न र कार्यान्वयन गर्नुको निम्ति गरेको सहमति हो, त्यो लागू गर्नुहोस्।
त्यो कार्यान्वयन गर्न काङ्ग्रेस तयार छैन, अब के गर्नुहुन्छ?
अब यसको निम्ति हामी यही भन्ने अहिले भन्ने स्थिति छैन, किनभने अहिले पनि हामी वार्ताको प्रक्रियामा
फेरि सरकार छोड्नुपर्छ, एमालेलाई सरकार छोड्न गाह्रो छ नि।
छौँ र अहिले हामी संविधान बनाउने कुरामा केन्द्रित पनि छौँ। त्यसकारण संविधान बनाउने कुरालाई बाधा पुग्ने ढङ्गको कुनै कदम हामी चाल्दैनौँ। सायद नेपाली कङ्ग्रेसले यो कुरो थाहा पाएको छ।
भनेपछि अनुमोदन नगर्दा पनि हुने रहेछ।
अब अहिलेसम्म त अनुमोदन नगरेर पनि भएको छ, तर अब आगामी दिनमा यो दुईटा पार्टीले यति नै एउटा कुरामा मात्रै हो त सहमति गरेर जानुपर्ने। मलाई लाग्दैन कि यो देशको पुनर्निर्माण गर्ने ठुल्ठुला अभियानहरूमा पनि यी
यो त ढलपले कुरा भयो। ठ्याक्कै यो बिन्दुमा के हो भनिदिनुहोस् न, यो बिन्दुमा के हो तपाईँहरूको धारणा?
दुईटा पार्टीले सहमति गरेर जानुपर्छ।
यदि राष्ट्रपति अनुमोदन गर्न काङ्ग्रेस तयार छैन भने तपाईँहरूको स्ट्यान्ड के हुन्छ? ढलपले कुरा नगरिदिनु नि कृपया।
हामी अहिले नेपाली कङ्ग्रेसलाई परीक्षण गरिरहेका छौँ र नेपाली कङ्ग्रेस परीक्षामा छ।
कति गर्नुहुन्छ? वर्षौंदेखि तपाईँहरू काङ्ग्रेससँग प्रतिस्पर्धी हुनुहुन्छ
समय लाग्छ, कहिलेकाहीँ परीक्षा गर्न समय लाग्छ। कङ्ग्रेस अहिले परीक्षामा छ। त्यो
भनेपछि तपाईँहरूसँग स्पष्ट जवाफ छैन।
छ, यही त हो नि जवाफ भनेको।
तपाईँहरूले घोषणापत्रमा के भन्नुभएको थियो भने हामी बन्द हडताल कहिल्यै गर्दैनौँ। तपाईँका उम्मेद्वारहरूले कसरी मत मागेका थिए, म एउटा उदाहरण तपाईँलाई पेश गर्न चाहेँ, एकैछिन त्यो हेरौँ। तपाईँले नेपाल बन्द भन्नुभएको छ, जस्तो कङ्ग्रेसको घोषणापत्र हेर्दाखेरि हामी कुनै पनि किसिमको बन्द गर्ने छैनौँ भनेको छ। तपाईँहरूको नेपाल बन्द मात्रै भनेको रहेछ, फेरि भोलि फेरि ढुलमुले भाषा बोल्नुहुन्छ कि भनेर।
होइन, यसमा तपाईँ ढुक्क हुनुहोस्। नेकपा एमाले कुनै पनि प्रकारका कुनै पनि ठाउँमा बन्द गर्ने कुराको सख्त विरोधी छ र त्यो चाहिँ नगर्ने संकल्प गरेको छ।
भोट माग्ने बेलामा त तपाईँहरूले कहीँ पनि बन्द गर्दैनौँ भन्नुभएको थियो, अहिले धादिङमा चाहिँ के गरे, स्वागत गरे हो?
यो धादिङमा पार्टीले नेकपा एमालेको केन्द्रले यो गरेको कुरा होइन। धादिङमा के भइरहेको छ हामी पनि गम्भीर रूपले हेरिरहेका छौँ र नेकपा एमाले निर्वाचनको क्रममा गरेको जुन प्रतिबद्धता हो, हामी कुनै पनि प्रकारका बन्द हडताल गर्दैनौँ भन्ने कुरा, त्यो कुरामा हामी दृढतापूर्वक उभिएर जान्छौँ।
तर तपाईँका मतदाता मिलन कुमार नेपाल चरीको चाकडी जनतामाथि धोका भयो भन्दै हुनुहुन्छ, एकैछिन हेरौँ है।
यो चरी गुन्डाको नाइके डनलाई मारेको विषयमा चाहिँ अब पार्टीले नै यो बन्दाको आह्वान गरेको भने यो सरासर झुट हो। यो पार्टीले गर्दै नगर्ने काम हो। यो तपाईँको यो एउटा जनतामाथि तपाईँको विश्वासघात गरेको बुझिन्छ।
तपाईँले त विश्वासघात गर्नुभयो।
बिल्कुलै पार्टीले त्यस्तो विश्वासघात गर्दा पनि गर्दैन र पार्टीले त्यो प्रकारको आह्वान गरेको पनि छैन। र त्यहाँनिर त्यो हत्या भइसकेपछि उत्पन्न भएको, तत्काल उत्पन्न भएको प्रतिक्रियाको केही कुराहरू होला,
पार्टीले विज्ञप्ति जारी गरेर बन्द गरेको चाहिँ पार्टीले गरे होइन,
बिल्कुलै हामीले त्यस कुरालाई अनुमोदन गरेका छैनौँ।
जिल्ला पार्टीले गरेको कुरालाई
नेकपा जिल्ला पार्टीले कहिलेकाहीँ कमजोरी गर्न सक्छ, कमजोरी गर्न सक्छ, त्यो चाहिँ पार्टीको नीतिका विपरीत कुरा हो।
कारवाही गर्नुहुन्छ। ती बन्दकर्ताहरूलाई
पार्टीका नीति विपरीत भएको कुरालाई पार्टीले समीक्षा गर्छ।
कारवाही गर्नुहुन्छ।
अब आवश्यकता अनुरूप हामीले अगाडि बढ्छौँ।
तपाईँले हामीसँग फिक्कलमा कुराकानी गर्दा विकास र संविधान एमालेको मूल मन्त्र हो भन्नुभएको थियो, हामी एकैछिन त सुनौ। विकास र संविधान।
अहिले आम जनतालाई विकास चाहिएको छ, निर्माण चाहिएको छ, उनीहरूको निम्ति अगाडि बढ्ने अरू कुनै बाटै छैन र त्यसलाई पनि गाइड गर्ने संविधान भएको हुनाले संविधान र विकास निर्माण दुईटै कुरालाई समन्वय गरेर नै अहिले प्रचार प्रसार हुन्छ। कुन जुन सुकै उम्मेद्वारले पनि यो दुईटालाई समन्वय नगरिकन धरै छैन। हामी संविधान बनाउने काम र विकास निर्माण गर्ने काम दुईटैलाई समन्वय गरेर जानै पर्छ। राष्ट्रिय धरातलमा हामी संविधान निर्माण गर्ने काममा केन्द्रित छौँ र साथसाथै विकास निर्माणको प्रक्रियालाई पनि अगाडि बढाइरहेका छौँ। अहिले इलामको क्षेत्र नम्बर 1 मा मात्रै भर्खरै बनेको जुन बजेट छ, रातो किताबमा आएका कुराहरूलाई मात्रै भन्ने हो भने 128वटा प्रोजेक्ट त्यहाँ परेको छ, करोडौँ रुपियाँको बजेट परेको छ।
ठुलो नेता हुनुको फाइदा क्षेत्रलाई त्यो हुन्छ।
अब जे होस्, तर चाहिँ यसपटक अलि राम्रो प्रोजेक्टहरू परेको छ।
तपाईँले विद्युत पुर्याउँछौँ गाउँ गाउँमा भन्नुभएको छ, कोलबुङको कुरा हो यो, त्यहाँ विद्युत पुगेको रहेनछ। हामीलाई चुडामणी खवाङले प्रश्न गर्दै हुनुहुन्थ्यो, विद्युत पुग्छ त्यहाँ?
निश्चय पनि कोलबुङको केही वार्डहरूमा पुगेको छैन, केही वार्डहरूमा पुगिसकेको छ। ती वार्डहरूमा पनि पुर्याउने हिसाबले यसपटक चाहिँ प्रोग्रामहरू अगाडि बढाएको छु मैले।
यही आर्थिक वर्षमा पुग्छ।
यो आर्थिक वर्षमा जान्छ त्यहाँ।
तपाईँले शान्ति माविलाई स्कुलको ग्राउन्ड बनाइदिन्छु भन्नुभएको रहेछ,
कहाँको शान्ति मावि?
त्यही कोलबुङको कुरा गर्दैछु म।
ए, कोलबुङको शान्ति माविलाई त्यो पनि एकचोटि हेर्नुपर्छ, मैले अहिले मलाई सम्झना छैन, तर चाहिँ नि त्यो पनि अगाडि बढ्छ त्यो।
अब चिया खेतीको लागि तपाईँको क्षेत्र अत्यन्त पपुलर पनि छ, लोकप्रिय पनि छ। त्यहाँका काजीमान कागते भन्दै हुनुहुन्छ हाम्रो चिया खेती त डुब्यो, एकैछिन हेरौँ।
हिजो मोदी सरकारले गरेको कुरामा ताली बजाउने, मोदी सरकारले नै गरिराखेका खेतीहरू, भारतमा भइराखेका चिया खेती चाहिँ किन अध्ययन नगर्ने? त्यो अध्ययन गरेर त्यहाँको हामीले नक्कल मात्रै गर्ने हो भने हाम्रो ठाउँको चियामा कुनै असुविधाहरू छैन। तर सरकार गर्नु चाहँदैन र केही मान्छेले गएर भन्दाखेरि पनि सुनवाई हुँदैन।
तपाईँहरू सुन्नु हुँदो रहेछ।
त्यस्तो होइन। अहिले के छ भन्दाखेरि अब चिया प्रशोधनका इकाइहरू जति पनि इलाम जिल्लामा छन्, खास गरी क्षेत्र नम्बर 1 मा छन् भनौँ, तिनीहरूमा अधिकांश चाहिँ नि भारतीय लगानी अहिले बढेर गएको छ। भारतीय लगानी नहुन्जेलसम्म उनीहरूले त्यहाँका मार्केटहरूमा, बजारमा चाहिँ नि अलि राम्रो मूल्य उनीहरूले दिइरहेका थिए। तर भारतीयलाई यसरी हामीले ल्यायौँ, तर ल्याइसकेपछि उनीहरूले कार्टेल बनाइदिए। हेर्नुहोस्, त्यो कार्टेल बनाएर अहिले चियाको मूल्य चाहिँ एकदम घटाइदिने काम गरेको छ। त्यसकारणले म सरकारसँग के कुरा भनिरहेको छु भने चिया प्रशोधन इकाइहरू यसरी अरूलाई मात्रै दिनु भएन। चिया प्रशोधन इकाइहरू सरकारले, नेपाल सरकारले नै लगानी गरेर र त्यहाँका जनतासँगको पनि संलग्नता लिएर दुवैलाई, पब्लिकलाई पनि समावेश गरेर चिया प्रशोधन इकाइहरू निर्माण गरिदिनु पर्यो, जसले गर्दाखेरि त्यहाँको चिया ती प्रशोधन भएर उनीहरूले आफ्नो मार्केट खोज्न सक्छन् र किसानले पनि बढी मात्रामा मूल्य प्राप्त गर्न सक्छन्। त्यस कारण अहिले सबभन्दा ठुलो चियाको मूल्य नपाउनु नै सबभन्दा ठुलो समस्या बनेको छ। त्यो समस्यालाई समाधान गर्नुको लागि सरकारले मद्दत गर्नै पर्छ।
तपाईँले चिया बोर्ड गठन गराउँछु भन्नुभएको थियो, त्यो भएन भन्ने कुरा छ।
भर्खरै कृषि मन्त्रालयले माने चिया तथा कफी बोर्ड जुन छ त्यो कफी बोर्डलाई विघटन गरेको छ र चियाको पनि अलग्गै बोर्ड र कफीको पनि अलग्गै बोर्ड बनाउने भनेर निर्णय गरेको छ। अब त्यसलाई फेरि गठन गरिसकेको छैन, त्यो एउटा प्रोसेसमा छ, अब त्यो बनाउनै पर्छ नि, कृषि मन्त्रालयले भनिसकेपछि हामी भन्छौँ त्यसलाई बनाउनुको लागि।
त्यो पक्का बन्छ। तपाईँहरूको जिम्मामा छ नि त्यो मन्त्रालय त। सोनाम छिरिङ काजीले भन्दै हुनुहुन्छ कि तपाईँ काठमाडौँमा हराउनु भयो, गुनासो गर्दै हुनुहुन्छ।
केन्द्रीय सभापति भएको नाताले पनि हामी जनतालाई उहाँले यस्तो प्रतिबद्धता गर्नुभयो कि पटक पटक उहाँलाई जिताउँदाखेरि मैले योभन्दा अगाडि मेरो धेरैवटा कुरा गलत भयो, तर अब यो पालि चाहिँ म यो एउटा जिम्मेवारी पदमा छु, एउटा राष्ट्रको पदमा छु र त्यसले गर्दाखेरि म यो जनताहरूको निमित्त पानी, बाटो, बिजुली र इत्यादि कुराहरू जस्तो हाम्रो चाहिँ बोर्डरको नजिकै हाम्रो दार्जिलिङको बोर्डर, यो बोर्डर मार्फत चाहिँ हाम्रो चाहिँ पर्यटकीयहरू, विदेशीहरू यो यहाँबाट जाओस् भन्ने कुरा हामीले चाहिँ सन्देश उहाँको कानमा पटक पटक हामीले चाहिँ दिइसकेको छौँ। तर अहिलेसम्म उहाँ चाहिँ जितेर गइसकेपछि पनि जनतालाई मैले यो काम गर्नु सकेँ अथवा जनताको निमित्त यो गर्दैछु भनेर न हामीसँग प्रत्यक्ष उहाँको भेटघाट छ, न फोनमा छ। उहाँले जितिसकेर गइसक्नु भइसकेपछि अब काठमाडौँमै हराइराख्नु भएको छ। जनता हामी यहाँ अलपत्र छौँ।
जति विकास निर्माणका कामहरू भइरहेका छन् त्यो कुराहरूको बारेमा उहाँले सूचना प्राप्त गर्नुपर्छ। आफ्नै गाविसको चाहिँ उहाँलाई सूचना छैन, आफ्नै गाविसमा आएको चाहिँ नि सडकको बिजुलीको बारेमा पनि सूचना छैन।
त्यो त जनतालाई दिनु पर्यो नि।
त्यो कुरा त्यहाँ अफिसहरू छन् नि त, ती अफिसहरू मार्फत यी कुरालाई कार्यान्वयन गर्ने हो होइन। त्यहाँ जानुपर्छ, त्यहाँ पार्टी पनि छ, त्यो पार्टीलाई गएर सोध्नुपर्छ कि त सोधे मलाई फोन गरे पनि हुन्छ, उहाँले मलाई फोन गर्नुभयो भने पनि हुन्छ।
अलि धक लाग्छ नि तपाईँ जतिको व्यक्तिलाई फोन गर्न त।
फोन गर्नुभएको छैन। तर अब यहीँ तपाईँको टेलिभिजन मार्फत आज मैले मौका पाएँ उहाँलाई पनि भन्न कि अहिले 128 भन्दा बढी प्रोजेक्टहरू परेका छन्, पानीका पनि प्रोजेक्टहरू थुप्रो परेका छन्, सिँचाइका परेका छन्, बिजुलीका परेका छन्, स्कुलका परेका छन् र धेरैभन्दा धेरै बाटाघाटाका परेका छन्। त्यसो हुनाले ती जम्मै प्रोजेक्टहरू कति परे, कहाँ कहाँ परे त्यसबारेमा अध्ययन गर्नुहोस्। होइन भने म भदौको अन्तिमतिर अब यो दसैँ तिहारको बेलामा आउँछु, त्यो बेलामा मसँग अनिवार्य रूपले भेट्नुहोस्, कति प्रोजेक्टहरू परे, कहाँ कहाँ के के भयो त्यो कुरा भन्छु। म हराएको छैन, खबरदार, म त्यहाँ आउँछु फेरि फेरि।
तपाईँलाई अर्को गुनासो पनि छ, सबै गाविसमा पुग्छु भन्नुभएको थियो, फिक्कलै आउनु भएन भन्ने पनि छ। एकैछिन हेरौँ त्यो।
यो बिचमा त
सबै गाविसहरू म घुम्छु र सबै जनताहरूलाई भेटघाट गर्छु भन्ने कुरा बोल्नु भएको थियो, भन्नुभएको थियो, तर अहिलेसम्म उहाँ फिरेर आउनु चाहिँ भएन।
आरबीजी, म यो बिचमा त आउनु भ्याएको छैन, साँचो कुरा हो, यो बिचमा आउनु भ्याइन। खास गरिकन पार्टीको अध्यक्ष भएको कारणले पनि र अन्य कामहरूमा व्यस्त भएको कारणले पनि। तर अब म आउन सक्ने अवस्थामा छु। अब यो हिउँदमा त्यो एक नम्बर क्षेत्रका मलाई लाग्छ म सबै गाविस भ्याउने गरी नै आउँछु, भ्रमण गर्छु र के के भए के के गरियो यो बिचमा त्यो कुरा पनि म सुनाउँछु।
तपाईँको पार्टी अध्यक्ष पटक पटक बिरामी हुनुहुन्छ, करोडौँ रुपियाँ खर्च भएको छ, प्रधानमन्त्रीका लागि करोडौँ खर्च भएको छ, तपाईँका लागि पनि अब लन्डन जाँदा होला राज्यको ढुकुटीबाट, तर इलामको जिल्ला अस्पताल जस्ताको तस्तै भयो, भवन बन्यो, त्यो पनि केही भएको छैन भन्ने गुनासो छ।
इलामको समस्या हाम्रो देशमा के छ भने डाक्टरहरू जिल्लामा गएर बस्न सकिरहेका छैनन् र सरकारले कसरी डाक्टरहरूलाई जिल्ला जिल्लाका हस्पिटलहरूमा राख्ने हो त्यो चाहिँ एउटा समस्या बनिरहेको छ र अहिले इलाम जिल्लाले पनि त्यो समस्या चाहिँ भोगिरहेको छ। त त्यो समस्यालाई समाधान कसरी गर्ने भनेर हामी स्वास्थ्य मन्त्रालयसँग पनि छलफल गर्दै एउटा चाहिँ कस्तो परिपाटी निर्माण गर्ने, डाक्टरहरूले जिल्ला जिल्लामा गएर सेवा गर्ने प्रणाली विकास गर्नुको लागि के गर्नुपर्छ, के कमिटमेन्ट गर्नुपर्छ, त्यो कुराहरू हामी खोजिरहेका छौँ। यो इलाम जिल्लाको मात्रै समस्या होइन,
यो गणतन्त्र कस्तो गणतन्त्र, नेताको चाहिँ सबै ठाउँमा उपचार सम्भव हुने, जनताको चाहिँ कहीँ पनि उपचार हुन नसक्ने,
यो नेताको पनि समस्याहरू हुन्छन्, कतिपय नेताहरूको समस्या हुँदैन। जस्तो मैले नेपालका तमाम हस्पिटलहरूमा गएँ, मेरो उपचार हुन सकेन, भारतका हस्पिटलमा गएँ, त्यहाँ पनि उपचार हुन सकेन। कि अब मैले मर्नुपर्छ कि अलि बाहिर गएर उपचार गर्नुपर्छ, अर्को कुनै विकल्प छैन।
तर जनताको हकमा पनि त्यही लागू हुन्छ नि।
अब सबै जनताको हकमा त्यो कुरो सिर्जना गर्नुपर्छ। अब हामीले स्वास्थ्य प्रणालीलाई त्यो ढङ्गले स्थापित गर्ने, राष्ट्रव्यापी रूपमा चाहिँ सबै इकाइहरू निर्माण गर्ने, हस्पिटलहरू निर्माण गर्ने, अनि डाक्टरहरू पनि त्यसरी त्यहाँ रहन सक्ने परिपाटीको विकास गर्ने यो काम गर्नुपर्छ। अब यो पुनर्संरचनाको क्रममा हामी छौँ अहिले।
इलाम हस्पिटल कहिले बन्ला?
हामीले पुरानो लेगेसी जो प्राप्त गरेका छौँ त्यो लेगेसीलाई अब चाहिँ नयाँ ढङ्गले पुनर्संरचना गर्दै अगाडि बढाउने सिलसिलामा यो स्वास्थ्य समस्या हल हुन्छ। त्यही क्रममा हामी इलामको पनि हस्पिटललाई आधुनिकीकरण गर्छौँ।
जाँदा जाँदै इलामवासीले एउटा अपेक्षा व्यक्त गरे, हामीले प्रधानमन्त्री पनि देख्न पायौँ जिल्लाबाट, अब राष्ट्रपति देख्ने धोको छ, तपाईँको विचार के छ?
अब इलाम जिल्लावासीहरूले जुन शुभेच्छा राखिरहनु भएको छ, अपेक्षा राखिरहनु भएको छ, उहाँहरूका शुभेच्छा र अपेक्षाहरू फलीभूत हुन्, मेरो शुभकामना छ।
जाँदा जाँदै भन्नुपर्ने केही छ इलामवासीलाई, आम जनतालाई?
अब इलामवासीलाई म के भन्छु भने इलाममा धेरै महत्त्वपूर्ण प्रोजेक्टहरू अहिले लागू भइरहेका छन्। सिटिबिटीको प्रोजेक्ट छ, हाम्रो एयरपोर्टको प्रोजेक्ट छ, विभिन्न सडकहरूलाई हामीले कालोपत्र बनाउने प्रोजेक्टहरू छन्, अरू प्राइभेट सेक्टरबाट पनि महत्त्वपूर्ण जलविद्युत योजनाहरू अगाडि बढ्दैछन् र इलाम जिल्ला बिस्तारै विकासको एउटा राम्रो चरणमा आइपुगेको छ। अब हामीले इलामको कृषिलाई व्यवसायीकरण गर्नुपर्नेछ। हरेक क्षेत्रमा व्यावसायिक कृषि कसरी विकास गर्ने त्यो दिशामा अगाडि बढ्नुको लागि सबै इलाम जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू सहकारीमा सङ्गठित हुनुहोस् र सहकारी मार्फत हामीले कृषिका हर क्षेत्रलाई, दुध उत्पादनको क्षेत्र हुनसक्छ, गाई पालनको क्षेत्र हुनसक्छ, बाख्रा पालनको क्षेत्र हुनसक्छ र अरू चियाको समग्र कुरालाई हुनसक्छ, हामीले सहकारी मार्फत विभिन्न ढङ्गले सामूहिक कदमहरू चाल्यौँ भने कृषिलाई व्यवसायीकरण गर्ने कामहरू गर्न सक्छौँ।
यहाँको यो महत्त्वपूर्ण समयका लागि हामी वास्तवमै आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँको टेलिभिजनलाई पनि।
आदरणीय दर्शकवृन्द, हामी थियौँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका वरिष्ठ नेता इलाम क्षेत्र नम्बर 1 का सभासद झलनाथ खनालसँग। तपाईँको सुझाव, प्रतिक्रिया, सल्लाह र सद्भावको अपेक्षा गर्दछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्ते।